Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। बालेन सरकारप्रति रासोपाकै सांसदमा देखियो असन्तुष्टि। रवि लामिछानेसँग खोजे संसदसँग दूरी बढाएकोमा जवाफ। सुकुम्बासीबारे पार्टीको लाइन खोज्दै सांसदले राखे प्रधानमन्त्रीका बारेमा गुनासो। रवि, जीबी र छवि सहित अन्य प्रतिवादीको पनि कास्की अदालतबाट संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता। सहकारी ठगी कसुरको मुद्दा कायम। नेपालको विकासशील राष्ट्र बन्ने यात्रा रोकियो। स्तरोन्नति प्रक्रिया सन् 2030सम्म सार्न सरकारले गर्यो अनुरोध। आर्थिक अनिश्चितता र आन्तरिक चुनौतीलाई देखाइयो कारण। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण यादवले पाए विश्वासको मत। एमाले सहयोग गरेपछि जोगियो प्रदेश सरकार। अब एमाले, काङ्ग्रेस र नेकपाको संयुक्त सरकार बन्ने। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत घरेलु सिरिजको अन्तिम खेलमा नेपालको शानदार जित। अमेरिका 122 रनले पराजित। 24 अङ्कसहित नेपाल पाँचौं स्थानमा।
योजना बदलिए पनि उमङ्ग उभि। प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest bank, दिगो, दरिलो र विश्वासिलो।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले सरकार र संसदबीच बढ्दो दूरीबारे सभापति रवि लामिछानेसँग प्रश्न उठाएका छन्। शुक्रबार संसदीय दलको कार्यालय सिंहदरबारमा कोशी प्रदेशबाट निर्वाचित सांसदहरूसँग भएको छलफलमा संसदको अवरोध, सुकुम्बासी बस्ती व्यवस्थापन लगायतका विषयमा पार्टीको धारणा माग गरिएको थियो। पूर्व उपसभामुख इन्दिरा राणाले स्थानीय तहहरूले सुकुम्बासी व्यवस्थापनका नाममा लाल पूर्जा भएका नागरिकलाई समेत हटाउन खोजेको भन्दै आपत्ति जनाइन्। उनले कर तिरिरहेका नागरिकलाई विस्थापित गर्ने प्रक्रिया उचित नभएको बताएकी छन्। सांसदहरूले संसदमा विपक्षी दलको अवरोध हटाउन पार्टीको भूमिका र प्रधानमन्त्री संसदमा अनुपस्थित हुँदा सरकार संसद सम्बन्ध कमजोर भएको विषयमा समेत प्रश्न उठाएका थिए। कास्की जिल्ला अदालतले सूर्य दर्शन सहकारी रकम हिनामिना प्रकरणमा रवि लामिछाने सहित प्रतिवादीमाथि लगाइएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग हटाउन सरकारलाई अनुमति दिएको छ। न्यायाधीश हिमलाल बेलबासेको इजलासले अभियोग पत्र संशोधन गर्दै अब सहकारी ठगी मुद्दालाई मात्र निरन्तरता दिने आदेश जारी गरेको हो। सरकारी पक्षले मुख्य अभियोग सहकारी ठगीमा केन्द्रित गर्ने मागसहित निवेदन दिएको थियो। अदालतले पीडित बचतकर्ताको रकम छिटो र सहज रूपमा फिर्ता गराउनु नै मुख्य उद्देश्य भएको उल्लेख गरेको छ। अदालतका अनुसार थप अभियोग कायम रहँदा रकम फिर्ता प्रक्रिया जटिल र लामो हुन सक्ने देखिएकोले संशोधन स्वीकार गरिएको हो। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले आम नागरिकबाट सुझाव सङ्कलन गर्ने भएको छ। प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा रहेको कार्यदलले सार्वजनिक सूचना जारी गर्दै एक साताभित्र लिखित सुझाव पठाउन अनुरोध गरेको हो। कार्यदलले संविधान संशोधन प्रक्रियामा सबै नेपालीको सहभागिता सुनिश्चित गर्न यो पहल गरिएको जनाएको छ। नागरिकहरूले इमेल र वाट्सएप मार्फत सुझाव पठाउन सक्ने व्यवस्था गरिएको छ। कार्यदलले प्राप्त सुझावलाई संविधान संशोधन सम्बन्धी बहसपत्र निर्माणमा उपयोग गरिने जनाएको छ। यसलाई संविधान संशोधन प्रक्रियालाई सहभागीमूलक र व्यापक बनाउने प्रयासका रूपमा हेरिएको छ। नेपाल सरकारले अति कम विकसित राष्ट्र एलडिसीबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने समय 3 वर्ष पछाडि सार्न संयुक्त राष्ट्र सङ्घलाई औपचारिक आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयका अनुसार नेपालले सन् 2026को सट्टा सन् 2029सम्मका लागि समय मागेको हो। सरकारले विश्वव्यापी आपूर्ति श्रृङ्खला अवरोध, कमजोर आर्थिक वृद्धि, कोभिड पछिको सुस्त पुनरुत्थान र भू राजनीतिक तनावलाई प्रमुख कारण बनाएको छ। एलडिसीबाट बाहिरिएपछि नेपालले ड्युटी फ्री तथा कोटा फ्री सुविधा गुमाउन सक्ने र त्यसले रोजगारीमा असर पर्ने सरकारको भनाइ छ। रेमिट्यान्स, पर्यटन र उत्पादन क्षेत्र पनि जोखिममा पर्ने आकलन गरिएको छ।
प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिले निर्माण क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। ऊर्जा मन्त्री, पूर्वाधार मन्त्री तथा सरकारवालासँग छलफलपछि समितिले सार्वजनिक पूर्वाधार आयोजनाका अवरोध तत्काल हटाउन र मूल्य वृद्धिको समस्या सम्बोधन गर्न भनेको हो। समितिका अनुसार इन्धन, बिटुमिन र निर्माण सामग्रीको मूल्य बढ्दा धेरै आयोजना प्रभावित भएका छन्। पूर्वाधार मन्त्री सुनिल लम्सालले मूल्य वृद्धिले मन्त्रालयको बजेटमा ठूलो दबाव परेको र करिब 37 अर्ब रुपैयाँ घाटा पुगेको जानकारी दिएका छन्। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले ढिलासुस्तीका कारण आयोजनाको लागत अस्वाभाविक रूपमा बढिरहेको भन्दै सार्वजनिक खरिद प्रक्रिया सुधार गर्नुपर्ने बताए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी बजेट मार्फत स्वास्थ्य बीमा कार्यक्रम पुनर्संरचना गरिने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गत विकास, आर्थिक मामिला तथा सुशासन समितिमा बोल्दै उनले हालको मोडेल दिगो बन्न नसकेको बताएका छन्। उनका अनुसार गत वर्ष 10 अर्ब रुपैयाँ विनियोजन गरिए पनि 25 देखि 30 अर्ब रुपैयाँसम्म खर्च दाबी आएको थियो। निजी अस्पतालमा अनावश्यक परीक्षण र दुरुपयोग बढेकोले कार्यक्रमलाई पुनर्संरचना गर्नुपर्ने आवश्यकता देखिएको उनले बताए। सरकारले विपन्न वर्गलाई सहायता, मध्यम वर्गलाई योगदानमा आधारित प्रणाली र दुरुपयोग नियन्त्रण सहित 3 तहको संरचना तयार गर्ने तयारी गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेका छन्। शुक्रबार बसेको प्रदेशसभा बैठकमा उनले संविधानको धारा 188 को 2 अनुसार विश्वासको मत लिएका हुन्। 100 सांसद उपस्थित बैठकमा उनको पक्षमा 62 र विपक्षमा 36 मत परेको सभामुख राम आशिष यादवले जानकारी दिए। मुख्यमन्त्रीको पक्षमा एमालेका 24, काङ्ग्रेसका 22, नेकपाका 14 र नेपाल संघीय समाजवादी पार्टीका एक सांसदले मतदान गरे। विपक्षमा जसपा नेपालका 25, जनमतका 12, राप्रपाका 1 र नागरिक उन्मुक्ति पार्टीका एक सांसद उभिए। यसअघि जनमत पार्टीले समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको थियो, तर बिहिबार एमाले सरकारमा सहभागी भएपछि नयाँ समीकरण बनेको हो। एमालेका मोहम्मद समीर बिना विभागीय मन्त्रीका रूपमा सरकारमा सहभागी भइसकेका छन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले अमेरिकालाई 122 रनले पराजित गरेको छ। नेपालले दिएको 318 रनको लक्ष्य पछ्याएको अमेरिका 41.2 ओभरमा 195 रनमा अल आउट भयो। अमेरिकाका लागि सञ्जय कृष्णमूर्तिले 56 रन बनाए पनि अन्य ब्याट्सम्यानले ठूलो योगदान दिन सकेनन्। नेपालका सन्दीप लामिछानेले 3 विकेट लिए भने ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी र गुलसन झाले 2-2 विकेट लिए। यसअघि नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 317 रन बनाएको थियो, जुन किर्तिपुर मैदानको सर्वाधिक स्कोर हो। जितसँगै नेपालले 28 खेलबाट 24 अङ्क जोड्दै 5औं स्थानमा कायम भएको छ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Betterको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
एमाले भित्र फेरि एकपटक नेतृत्वको समीकरण उथलपुथलतर्फ उन्मुख देखिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता कायम हुने निर्णयसँगै उनी पुनः सक्रिय राजनीतिक भूमिकामा फर्किने सम्भावनाले पार्टीभित्र नयाँ ध्रुवीकरण सुरु गरिदिएको छ। ओली नेतृत्वसँग असन्तुष्ट एक हिस्साले विकल्पका रूपमा भण्डारीलाई अगाडि सार्न सकिने संकेत दिइरहँदा पार्टीको शक्ति सन्तुलन भने अझै ओलीकै वरिपरि केन्द्रित देखिन्छ।
ओली हटाउने भण्डारी चाहना पूरा होला? एमालेको सदस्यता कायम हुने निर्णयपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको मुभबारे चर्चा सुरु भएको छ। पार्टीमा पहिलो वरीयताभन्दा तल बस्न नचाहेकी भण्डारी एमालेको नेतृत्व गर्न चाहन्छन्। जेनजी आन्दोलनपछि भदौ 23-24मा सत्ताच्युत बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले मङ्सिरमा 11औं महाधिवेशन मार्फत पार्टी नेतृत्व हत्याएका थिए। त्यसैबेला अध्यक्षमा प्रतिस्पर्धा गर्न चाहेकी भण्डारीको सदस्यता नै होल्डमा राखिएको थियो। राष्ट्रपति जस्तो गरिमामय पदमा आसीन भइसकेका व्यक्ति पार्टी सदस्य बन्न नहुने तर्क एमाले अध्यक्ष ओलीले राखेका थिए। जेनजी आन्दोलनकै बलमा फागुन 21 गते भएको आम निर्वाचनमा 25 सिटसहित तेस्रो दलमा खुम्चिएको एमालेमा त्यसै बेलादेखि नेतृत्व परिवर्तनको माग उठेको थियो। रासोपाले 2/3 नजिकको मत ल्याउँदै सरकार सम्हालेपछि ओली जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ परेका थिए। त्यसक्रममा विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर संकलन पनि सुरु भएको थियो। यो अभियानलाई ओली निकट भनेर चिनिने उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले पनि भित्रभित्रै समर्थन गरेका थिए। तर अध्यक्षमाथि सरकारी प्रहार र अस्वस्थ भएकाले त्यसो गर्न नहुने भन्दै ओली निकटहरूले भनेपछि हस्ताक्षर रोकिएको थियो। तर नेतृत्व परिवर्तनको बहस भने रोकिएको छैन। एमाले नेताहरू अहिले पनि ओलीको बहिर्गमनको पक्षमा उभिएका छन्। ओलीलाई अहिले माओवादी पृष्ठभूमिका एमाले उपाध्यक्ष रामबहादुर थापा लगायत केहीले मात्र समर्थन गरेका छन्। ओलीप्रति पार्टीभित्रै खस्किँदो मत देखेकी भण्डारीले नेतृत्वमा जाने चाहना राखेकी छिन्। तर उपाध्यक्ष पौडेल र महासचिव पोखरेलको चाहना नजिकबाट हेरिरहेकी भण्डारी उनीहरूको साथ रहन्छ कि रहँदैन हेर्ने तयारीमा रहेको उनी निकट नेताहरू बताउँछन्। भण्डारी निकट एक नेताले भने ओलीबाट पार्टी नेतृत्व अब हुन सक्दैन, विकल्प खोज्नुपर्ने मत पार्टीभित्र बलियो छ। तर अध्यक्ष ओलीले आफू विरुद्ध अभिव्यक्ति दिने र हटाउन खोज्ने नेताप्रति लक्षित गर्दै कारबाहीको चेतावनी दिइसकेका छन्। उनी सहज बहिर्गमन चाहँदैनन् भन्ने यसबाट पनि पुष्टि हुन्छ। बरु ओलीले नेताहरूको कार्यविभाजन गरेका छन्, पार्टीको वरीयता पनि टुङ्ग्याएका छन्। ओलीको बहिर्गमन चाहेका नेताहरू विशेषतः उपाध्यक्ष पौडेल, रघुजी पन्त, महासचिव पोखरेलले कस्तो मुभ गर्छन् त्यो भने हेर्न बाँकी छ। उनीहरू अहिले खासै नेतृत्व परिवर्तनमा खुलेका देखिँदैनन्। संसदीय दलको नेताका रूपमा रहेका ओलीका खास मानिएका बादलले संसदमा दिएका अभिव्यक्तिमा पौडेल र पोखरेलले विरोध जनाउँदै आएका थिए। तर बादलले ओलीकै चाहनामा संसदमा सेना र जेनजी आन्दोलनमा विदेशी चलखेल भन्दै अभिव्यक्ति दिएका थिए। पौडेल र पोखरेल बादललाई संसदीय दलको नेताबाट हटाउन चाहन्छन्, तर ओली कायम राख्न चाहन्छन् र वरीयतामा पनि बादल ओलीपछि राखिएको छ। यो किचलोमा भण्डारीले खेल्न खोजेको ओली निकट नेताहरू बताउँछन्। भण्डारी भने पदाधिकारीहरू ओली विरुद्ध कसरी उभिन्छन् भन्ने बुझ्न चाहन्छन्, त्यसपछि मात्र आफ्नो मुभ बढाउने उनी निकट नेताहरू बताउँछन्। एमालेको खिचलो अझै सुल्झिएको भने छैन।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
भारतको राजनीति फेरि एकपटक डिजिटल सडकबाट हल्लिएको छ। सर्वोच्च अदालतका एक टिप्पणीपछि सुरु भएको बहस अहिले कक्रोच जनता पार्टी नामको व्यङ्ग्यात्मक आन्दोलनमा रूपान्तरण भएको छ। बेरोजगारी, असन्तोष र प्रणालीतर्फको आक्रोशलाई आधार बनाएर जन्मिएको यो डिजिटल अभियानले परम्परागत राजनीतिक दलहरूलाई चुनौती दिइरहेको छ। इन्स्टाग्राम र सामाजिक सञ्जालमा करोडौं युवाको सहभागितासहित यो अभियान अहिले मिम्स र रिल्स मार्फत नयाँ राजनीतिक शक्ति जस्तै देखिन थालेको छ।
भारतमा तहल्का पिटिरहेको कक्रोच जनता पार्टी।
Cockroach Janta Party.
Cockroach Janta Party.
Cockroach Janta Party. Cockroach. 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 The voice of the youth.
कसरी जन्मियो? एउटा न्यायाधीशको टिप्पणीले कसरी जन्माउन पुग्यो cockroach Janata party?
There are youngsters like cockroaches. They don't get any employment, they don't have any place in profession. Some of them become media, some of them become social media, some of them become RTI activists. There are already parasites in society who attack you people, who attack the system.
करोडौं युवाको डिजिटल विद्रोहले भारतमा मचाएको हलचल। भारतको राजनीतिमा हरेक दिन नयाँ विवाद जन्मिन्छ। कहिले धर्मको नाममा बहस हुन्छ, कहिले राष्ट्रवादको नारामा चुनाव जितिन्छ, त कहिले टेलिभिजन स्टुडियोमै लोकतन्त्रको तमासा देखाइन्छ। तर पछिल्ला केही साता यता भारतीय सामाजिक सञ्जालमा एउटा यस्तो नाम छाइरहेको छ जसले परम्परागत राजनीतिक दलहरूलाई मात्र होइन, पुरै सिस्टमलाई नै व्यङ्ग्यको कठघरामा उभ्याइरहेको छ। नाम हो कक्रोच जनता पार्टी। सुन्दा हास्यास्पद लाग्ने यो नाम अहिले लाखौं भारतीय युवाको डिजिटल पहिचान बनिरहेको छ। इन्स्टाग्राममा करोडौं फलोवर्स, वेबसाइटमा लाखौं सदस्यता आवेदन, सामाजिक सञ्जालभरि भाइरल भइरहेका मिम्स र रिलहरू अनि राजनीतिक वृत्तमै सुरु भएको बहस, यी सबैले एउटै प्रश्न उठाइरहेका छन्। के भारतका युवाहरू अब परम्परागत राजनीतिबाट पूर्णतः दिक्क भइसके? के व्यङ्ग्य नै अब नयाँ राजनीतिक आन्दोलनको भाषा बन्दैछ? प्रधान न्यायाधीशको टिप्पणीले जसले सलह बनेर उदायो कक्रोच जनता पार्टी। यो कथाको सुरुवात भारतका सर्वोच्च अदालतका प्रधान न्यायाधीश सूर्यकान्तको एउटा टिप्पणीबाट हुन्छ। युवाहरूले प्रणालीको आलोचना गरिरहेको प्रसङ्गमा उनले केही बेरोजगार र आक्रोशित युवाहरूलाई कक्रोच र प्यारासाइट अर्थात् परजीवीसँग तुलना गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो।
There are youngsters like cockroaches. There are already parasites in society who attack you people, who attack the system.
भारत जस्तो लोकतान्त्रिक देशमा जहाँ न्यायपालिकालाई संविधानको अन्तिम रक्षक मानिन्छ, त्यहाँ सर्वोच्च अदालतकै प्रधान न्यायाधीशबाट आएको यस्तो अभिव्यक्तिले धेरै युवालाई आहत बनायो। विशेष गरी जेनजी पुस्ताले यसलाई केवल एउटा टिप्पणीको रूपमा लिएन, उनीहरूले यसलाई आफ्नो पीडा, बेरोजगारी, निराशा र प्रणालीप्रतिको अविश्वासमाथिको अपमानका रूपमा महसुस गरे। युवाहरूको रिस त्यसबेला झन चर्कियो जब सामाजिक सञ्जालमा उक्त भिडियो तीव्र गतिमा फैलिन थाल्यो। पछि जस्टिस सूर्यकान्तले आफ्नो भनाइलाई सञ्चार माध्यमले तोडमोड गरेर प्रस्तुत गरेको दावी गर्दै स्पष्टीकरण दिए, तर त्यति बेलासम्म ढिलो भइसकेको थियो, किनकि इन्टरनेटले त्यस बयानलाई केवल समाचार बनाएन, त्यसलाई आन्दोलनमा बदलिसकेको थियो। यदि सबै कक्रोचहरू एक ठाउँमा आए भने, महाराष्ट्रका युवा अभिजित दिपकेले एक्समा एउटा प्रश्न पोस्ट गरे, यदि सबै कक्रोचहरू एक ठाउँमा आए भने के होला? यो कुनै सामान्य ट्विट थिएन। यो वास्तवमा भारतका निराश, बेरोजगार र राजनैतिक रूपमा उपेक्षित महसुस गरिरहेका लाखौं युवाको मनभित्रको रिसको सांकेतिक विस्फोट थियो। पोस्ट गरेको केही घण्टामै हजारौं प्रतिक्रिया आउन थाले। युवाहरूले मजाकमै भन्न थाले, हामी सबै कक्रोच नै हो भने किन एउटा पार्टी नबनाउने? यहीबाट जन्मियो कक्रोच जनता पार्टी। यो कुनै निर्वाचन आयोगमा दर्ता भएको पार्टी होइन, यो चुनाव लड्न बनेको सङ्गठन पनि होइन। यो त एउटा डिजिटल व्यङ्ग्य आन्दोलन हो जसले आधुनिक भारतीय राजनीतिलाई मेम्स, रिल्स, ट्रोलिङ र हास्यको माध्यमबाट चुनौती दिइरहेको छ। किन कक्रोच? यो नाम सुन्दा मानिस हाँस्छन्, तर यही नामभित्र लुकेको छ एउटा गहिरो राजनीतिक व्यङ्ग्य। कक्रोच अर्थात् साङ्लो, त्यो जीव जो जस्तोसुकै कठिन परिस्थितिमा पनि बाँच्न सक्छ। आणविक विस्फोटपछि पनि बाँचेको जीवका रूपमा कक्रोचलाई विज्ञानमा उदाहरणको रूपमा प्रस्तुत गरिन्छ। अभिजित दिपके र उनका समर्थकहरू यही प्रतीकलाई भारतीय जनताको अवस्थासँग जोड्छन्। उनीहरूको तर्क छ, भारतीय जनता पनि अहिले कक्रोच जस्तै बनेका छन्, महँगी सहिरहेका छन्, बेरोजगारी झेलिरहेका छन्, भ्रष्टाचार सहिरहेका छन्, नेताहरूको झुटा भाषण सुनिरहेका छन्, तर जसोतसो बाँचिरहेका छन्। यही कारण यो नाम लाखौं युवाको मनसँग जोडियो। कक्रोच यहाँ केवल एउटा किरा होइन, यो एउटा राजनीतिक प्रतीक बन्यो। एक किसिमले भन्नुपर्दा कक्रोच भारतका निराश युवाको डिजिटल पहिचान बन्यो। सदस्य बन्न पनि योग्यता चाहिन्छ। यो पार्टीको सबैभन्दा रोचक पक्ष यसको सदस्यता प्रणाली हो। अभिजित दिपकेले पार्टी सदस्य बन्नका लागि राखेका मापदण्ड आफैमा जबरजस्त राजनीतिक व्यङ्ग्य हुन्। आवेदक अल्छी हुनुपर्छ, बेरोजगार हुनुपर्छ, दिनभरि इन्टरनेटमा बस्ने हुनुपर्छ, सिस्टमको आलोचना गर्ने हुनुपर्छ। यी सबै कुरा वास्तवमा जस्टिस सूर्यकान्तकै टिप्पणीमाथिको व्यङ्ग्य थियो। तर अनौठो कुरा के भयो भने लाखौं युवाले यसलाई मजाकको रूपमा मात्र लिएनन्, उनीहरूले त्यसमा आफ्नो वास्तविकता देखे। इन्स्टाग्राममा सत्तारूढ दल बीजेपी भन्दा अगाडि भारतीय राजनीतिमा करोडौं रुपियाँ खर्च गरेर फलोवर बढाउने दलहरूका बीच एउटा व्यङ्ग्य पार्टीले अचानक तहल्का मचाइदियो। इन्स्टाग्राममा कक्रोच जनता पार्टीको फलोवर संख्या वात्तै बढ्न थाल्यो। केही दिनमा यसका फलोवर्स लाखौं पुगे र अहिले यो संख्या करोड नागिसकेको छ। चाखलाग्दो कुरा त के छ भने यसको डिजिटल पहुँच भारतका धेरै वास्तविक राजनीतिक दल, सेलिब्रिटी भन्दा बढी देखिन थालेको छ र यसले एउटा ठूलो संकेत गरिरहेको छ, आजको राजनीतिमा डिजिटल इन्फ्लुएन्स नै नयाँ शक्ति हो। पहिले राजनीति गर्नका लागि ठूलो सभा चाहिन्थे, कार्यकर्ताको भिड चाहिन्थ्यो, पोस्टर र ब्यानर चाहिन्थ्यो, टेलिभिजन विज्ञापन चाहिन्थ्यो। तर अहिले एउटा रिल, एउटा मिम र एउटा व्यङ्ग्यात्मक संवादले करोडौं मानिससम्म सन्देश पुर्याइरहेको छ। अभिजित दिपके को हुन् त? युवा आन्दोलनको केन्द्रमा छन् अभिजित दिपके। महाराष्ट्रको छत्रपति सम्भाजीनगरका उनी शिक्षित युवा हुन्। पुणेबाट स्नातक गरेका दिपके केही समय राजनीतिसँग पनि जोडिए। उनी आम आदमी पार्टीको सञ्चार टोलीसँग समेत काम गरिसकेका व्यक्ति हुन्। त्यसपछि उनी थप अध्ययनका लागि अमेरिकाको बोस्टन युनिभर्सिटी पुगे र हालै स्नातकोत्तर तह पुरा गरेका छन्। दिपके केवल कमेडियन वा कन्टेन्ट क्रिएटर मात्र होइनन्, उनी राजनीतिक व्यङ्ग्यलाई डिजिटल एक्टिभिजममा बदल्न खोजिरहेका रणनीतिकार हुन्। उनको विचार स्पष्ट छ, जब प्रणाली आफै ठट्टा बन्छ त्यसलाई सुधार्न कहिलेकाहीँ ठट्टाकै भाषा प्रयोग गर्नुपर्छ। यही कारण उनका भिडियोहरू केवल हास्यास्पद मात्र हुँदैनन्, त्यो राजनीतिक रूपमा पनि उत्तिकै धारिला हुन्छन्। डिजिटल आन्दोलनको नयाँ मोडल। कक्रोच जनता पार्टीले एउटा नयाँ कुरा प्रमाणित गरेको छ। अब आन्दोलन सडकमा मात्र हुँदैन, स्क्रिनमै पनि हुन्छ। पहिले आन्दोलन भन्नासाथ जुलुस, टायर बाल्ने, नारा लगाउने, आमसभा गर्ने कल्पना गरिन्थ्यो। तर अहिले एकजना युवाले कोठाभित्र बसेर बनाएको 30 सेकेन्डको रिल्सले देशव्यापी बहस सुरु गरिदिन्छ। अल्गोरिदमले त्यही कन्टेन्टलाई बढाउँछ जसमा जनताको वास्तविक भावना मिसिएको हुन्छ। कक्रोच जनता पार्टीको कन्टेन्टमा हास्य पनि छ, रिस पनि छ, व्यङ्ग्य पनि छ अनि वास्तविक पीडा पनि छ। त्यही मिश्रणले यसलाई भाइरल बनाइरहेको छ। नेपाल, श्रीलङ्का र बङ्गलादेशसँग तुलना। अभिजित दिपके भारतीय युवालाई दक्षिण एसियाका अन्य युवा आन्दोलनसँग पनि तुलना गर्छन्। नेपालमा व्यवस्था परिवर्तनका आन्दोलन, श्रीलङ्कामा आर्थिक सङ्कट विरुद्धको जनविद्रोह, बङ्गलादेशमा विद्यार्थी आन्दोलन, यी सबै घटनाले दक्षिण एसियाली युवामा नयाँ राजनीतिक चेतना जन्माइरहेको छ। तर दिपकेको भनाइ अलिक फरक छ।
उनका अनुसार भारतीय युवा अहिले हिंसाको बाटो रोजिरहेका छैनन्। उनीहरू व्यङ्ग्य, मिम्स र डिजिटल संस्कृतिको प्रयोग गरेर प्रणालीमाथि प्रश्न उठाइरहेका छन्। कसैले कक्रोचको पोसाक लगाएर यमुना सफा गरिरहेका छन्, कसैले सडक सफाई गर्दै रिल बनाइरहेका छन्, कसैले राजनीतिज्ञहरूको भाषणलाई मिम बदलिरहेका छन्। यो वास्तवमा डिजिटल पुस्ताको नयाँ राजनैतिक भाषा हो। यदि हामी कक्रोच हौँ भने अब हामी सबै एकै ठाउँमा छौँ। यो कक्रोच जनता पार्टीले यति बेला भारतको ठुला भनिएका दलको पसिना छुटाइरहेको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब स्पोर्ट्स न्युज। फिफा विश्वकप आउन अब 20 दिन मात्रै बाँकी छ र विश्व फुटबलको तापक्रम दिनदिनै बढिरहेको छ। 48 टोलीबीच हुने यसपटकको महाकुम्भमा धेरै टिम उपाधिका दावेदार मानिएका छन्। आज चर्चा गरौँ क्युरासाओको। फुटबलमा आकारको होइन, साहसले इतिहास लेखिन्छ भन्ने उदाहरण बनेको छ एउटा सानो क्यारेबियन टापु। क्षेत्रफल काठमाडौँ उपत्यका भन्दा सानो, जनसङ्ख्या केवल 1.5 लाख, तर यही देशले विश्व फुटबललाई अचम्ममा पार्दै 2026 विश्वकपमा स्थान बनाएको छ। जमैका विरुद्धको गोलरहित बराबरीसँगै सुरु भएको यो असाधारण यात्राले अहिले सबैको ध्यान तानेको छ। जर्मनी र आइभोरी कोस्ट जस्ता शक्तिशाली टोलीसँग भिड्न तयार छ ब्लू वेभ। आखिर कसरी एउटा सानो टापुले विश्व फुटबलको नक्सा हल्लायो, यो हेरौँ।
नेदरल्यान्ड्स एन्टिलेजदेखि कुरासाओसम्म। कुरासाओको फुटबल इतिहास निकै नयाँ छ। पहिले यो देश नेदरल्यान्ड्सको एन्टिलेजको हिस्सा थियो। सन् 2010मा मात्र यसले फिफामा आफ्नो छुट्टै पहिचान बनाउन सुरु गर्यो। उनीहरूको पहिलो विश्वकप छनौट यात्रा 2014को ब्राजिल विश्वकपका लागि थियो, तर वास्तविक परिवर्तन 2017मा आयो, जब उनीहरूले जमाइकालाई 2-1ले हराउँदै क्यारेबियन कप जिते र पहिलोपटक गोल्ड कपका लागि छनौट भए। धेरैलाई लाग्न सक्छ, यति सानो देशले यति राम्रो फुटबल कसरी खेल्छ? यसको रहस्य हो नेदरल्यान्डसँगको सम्बन्ध। कुरासाओका धेरै खेलाडीहरू डच लिगमा व्यावसायिक फुटबल खेल्ने गर्छन्, जसले गर्दा उनीहरूको टोलीमा युरोपेली स्तरको अनुशासन र क्यारिबियन ऊर्जाको सङ्गम देखिन्छ। कसरी काटियो 26को टिकट? 2026को विश्वकप क्यानाडा, मेक्सिको र अमेरिकामा हुँदैछ। यी तीन ठूला राष्ट्र आयोजकका रूपमा सिधै छनौट भएपछि कन्काफ क्षेत्रको बाटो खुल्यो र कुरासाओले यो सुनौलो मौकालाई दुवै हातले समात्यो। दोस्रो चरण यात्राको सुरुवात आक्रामक रह्यो। बार्बाडोसलाई 4-1ले हराउँदा राङ्गोलो जाङ्गाले ह्याट्रिक गरे। त्यसपछि हैटीलाई 5-1को भारी अन्तरले हराउँदै उनीहरूले विश्वलाई सन्देश दिए, ब्लू वेभ आउँदैछ। तेस्रो चरण, निर्णायक मोड। कुरासाओ जमैका, बर्मुडा र ट्रिनिडाड एन्ड टोबागो जस्तो कठिन समूहमा थियो। अक्टोबरमा जमैकालाई 2-0ले हराउनु नै उनीहरूको आत्मविश्वासको मुख्य कडी बन्यो। त्यो रात नोभेम्बरमा जमैकाको घरेलु मैदानमा कुरासाओलाई मात्र एक अङ्क चाहिएको थियो। दिग्गज गोलकिपर इलोए रुमले जमैकाका हरेक प्रहारलाई विफल तुलाए। खेल गोलरहित बराबरीमा टुङ्गियो र कुरासाओ आधिकारिक रूपमा विश्वकपमा पुग्ने सबैभन्दा सानो राष्ट्र बन्यो। प्रशिक्षकको अदली बदली, डिक एडभोकाटदेखि फ्रेड रुटेनसम्म। यो टोलीलाई विश्वकपको ढोकासम्म पुर्याउने काम अनुभवी डच प्रशिक्षक डिक एडभोकाटले गरे। 78 वर्षीय एडभोकाटले छनौट चरणका 10 खेलमा टोलीलाई 28 गोल गर्न सिकाए, तर व्यक्तिगत कारणले उनले फेब्रुअरी 2026मा राजीनामा दिए। अहिले टोलीको कमान्ड फ्रेड रुटेनको नाममा छ। रुटेनले पिएसभी र फेर्नुड जस्ता ठूला क्लबहरू सम्हालिसकेका छन्। यद्यपि उनको यो पहिलो अन्तर्राष्ट्रिय भूमिका हो, तर कुरासाओका फ्यानहरू विश्वस्त छन् कि रुटेनले एडभोकाटले सुरु गरेको यो ब्लू वेभलाई अझ उचाइमा लैजानेछन्। एउटा टापुको मुटुको धड्कन। कुरासाओमा फुटबल केवल 90 मिनटको खेल होइन, यो टापुका लागि फुटबल भनेको उत्सव हो। 171 वर्ग माइलको यो भूमिमा फुटबलले मानिसहरूलाई जोडेको छ। जब राष्ट्रिय टोली खेल्छ, विलियमस्टाडका सडकहरू सुनसान हुन्छन् र सबैको नजर टेलिभिजनमा हुन्छ। ब्लू वेभका फ्यानहरू निकै भावुक र उत्साहित हुन्छन्। उनीहरूका लागि विश्वकपमा पुग्नु भनेको ओलम्पिकमा स्वर्ण पदक जित्नु जस्तै हो। लिभानो केमेनेन्सिया र ताहिद चोङ जस्ता युवा खेलाडीहरू अहिले त्यहाँका बालबालिकाका लागि सुपर हिरो बनेका छन्। यो सफलताले क्यारिबियन क्षेत्रका अन्य साना राष्ट्रहरूलाई पनि सपना देख्न सिकाएको छ। 2026को विश्वकप तालिका, महारथीहरूसँगको टक्कर। 2026मा कुरासाओ एउटा चुनौतीपूर्ण समूहमा छ। उनीहरूले विश्वका ठूला शक्तिसँग भिड्नुपर्नेछ। जुन 24मा जर्मनी विरुद्ध ह्युस्टन स्टेडियममा खेल सुरु गर्नेछ, जुन कुरासाओ इतिहासकै सबैभन्दा ठूलो खेल हुनेछ। चार पटकको विश्वविजेता विरुद्ध सानो टापुको लडाइँ। समूहको दोस्रो खेलमा जुन 20 तारिकमा कान्सास सिटी स्टेडियममा उसले इक्वेडर विरुद्ध खेल्नेछ। दक्षिण अमेरिकी भौतिक फुटबलसँगको सामना हुनेछ। र समूहको अन्तिम खेलमा फिलाडेल्फियामा जुन 25 तारिकमा आइभरी कोस्ट विरुद्ध कुरासाओ भिड्नेछ।
अफ्रिकन एलिफेन्ट विरुद्धको रोमाञ्चक भिडन्तले उनीहरूको दोस्रो चरणको यात्रा तय गर्नेछ। महत्त्वपूर्ण खेलाडी र रेकर्डहरू। कुरासाओका सफलताका केही प्रमुख स्तम्भहरू यस प्रकार छन्। इलोए रुम, टोलीका कप्तान र वाल। जमैका विरुद्धको निर्णायक खेलमा उनको क्लिन सिट नै विश्वकपको आधार बन्यो। ताहिद चोङ, म्यान्चेस्टर युनाइटेडका पूर्व खेलाडी, जसको गति र ड्रिबलिङले विपक्षी डिफेन्सलाई समस्यामा पार्छ। लिभानो केमेनेन्सिया, युवा प्रतिभा, जसले छनौट चरणका कठिन समयमा टोलीलाई सम्हालेका थिए। एउटा सानो टापुको ठूलो इतिहास। कुरासाओको यो यात्राले प्रमाणित गर्छ कि फुटबलमा भूगोल र जनसङ्ख्याले जित सुनिश्चित गर्दैन, मैदानमा देखाइने कडा मेहनत र आत्मविश्वासले गर्छ। 1,50,000 मानिसको यो देशले अब करोडौँ दर्शकका अगाडि आफ्नो प्रतिभा देखाउनेछ। के कुरासाओले जर्मनी वा आइभरी कोस्टलाई हराएर विश्वलाई अर्को झट्का दिन सक्ला? के यो ब्लू वेभले 2026को विश्वकपमा नयाँ सुनामी ल्याउला? तपाईँलाई के लाग्छ, कुरासाओको यो यात्रा कस्तो होला? कमेन्टमा आफ्नो विचार लेख्नुहोला।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पोल्यान्डमा थप 5000 अमेरिकी सैनिक पठाउने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत गरिएको घोषणामा उनले पोल्यान्डका नवनिर्वाचित राष्ट्रपति कारोल नावरोकीसँगको सम्बन्धलाई निर्णयको आधार बताएका छन्। युरोपमा अमेरिकी सैन्य उपस्थिति घटाउने पूर्व सङ्केतबीच आएको यो घोषणाले नेटो राष्ट्रहरू र अमेरिकी रक्षा मन्त्रालयमा नयाँ बहस सुरु गरेको छ। ट्रम्पले पोल्यान्डसँगको सुरक्षा साझेदारीलाई बलियो बनाउने उद्देश्य रहेको बताएका छन्। राष्ट्रपति नावरोकीले यसलाई साझा सुरक्षा र सहकार्यमा आधारित सकारात्मक कदम भन्दै स्वागत गरेका छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। बालेन सरकारप्रति रासोपाकै सांसदमा देखियो असन्तुष्टि। रवि लामिछानेसँग खोजे संसदसँग दूरी बढाएकोमा जवाफ। सुकुम्बासीबारे पार्टीको लाइन खोज्दै सांसदले राखे प्रधानमन्त्रीका बारेमा गुनासो। रवि, जीबी र छवि सहित अन्य प्रतिवादीको पनि कास्की अदालतबाट सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता। सहकारी ठगी कसुरको मुद्दा कायम। नेपालको विकासशील राष्ट्र बन्ने यात्रा रोकियो। स्तरोन्नति प्रक्रिया सन् 2030सम्म सार्न सरकारले गर्यो अनुरोध। आर्थिक अनिश्चितता र आन्तरिक चुनौतीलाई देखाइयो कारण। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण यादवले पाए विश्वासको मत। एमाले सहयोग गरेपछि जोगियो प्रदेश सरकार। अब एमाले, काङ्ग्रेस र नेकपाको संयुक्त सरकार बन्ने। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत घरेलु सिरिजको अन्तिम खेलमा नेपालको शानदार जित। अमेरिका 122 रनले पराजित। 24 अङ्कसहित नेपाल 5औं स्थानमा। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।